हामीले यो के सुन्नु पर्यो हो? काठमाडौँमा कति मात्रै आन्दोलन, कुलमान घिसिङको समर्थनमा आन्दोलन,
दर्शकवृन्द, अगाडि हेर्न सक्नुहुन्छ कुलमान घिसिङका समर्थकहरू बाजा गाजा झाँकी सहित कुलमान घिसिङको फोटो सहित यसरी माइतीघर मण्डलातिर आइरहनु भएको छ। हेर्न सक्नुहुन्छ। ब्यानरमा, सबै ब्यानरमा कुलमान घिसिङको फोटो मात्र छ।
शिक्षकहरूको आन्दोलन,
आज हामी टिचर आन्दोलनको कतिौँ दिनमा छ सर?
दुर्गा प्रसाईका समर्थकहरूलाई रिहाईको माग सहितको आन्दोलन,
यो सरकार डराइरहेको छ। अब यो देशमा हामीले व्यवस्था परिवर्तन, अवस्था परिवर्तन गर्न लागि हामी व्यवस्था परिवर्तन गर्छौँ।
सहकारी पीडितहरूको आन्दोलन,
खाएको त छैन, आउला पनि जस्तो लाग्छ, कुनै न कुनै दिन आउला पक्कै पनि मलाई जहाँसम्म लाग्छ। हाम्रा पनि जनताका पनि दिन फर्केलान्, कुनै न कुनै दिन पैसा फिर्ता हुन्छ, तर समय लाग्ला।
माग पुरा गरिदिन्छु भनेर उहाँहरूले हामीलाई आश्वासन देखाएर रोके नि त बिचमा, नभए हामी निरन्तर रूपले गइरहेको मान्छे हो नि त।
कवारी पीडितहरूको आन्दोलन, रवि समर्थकहरूको आन्दोलन, हुँदा हुँदा प्रभु शाहको काठमाडौँ केन्द्रित आन्दोलन।
जनआन्दोलन दिवस पारेर आज प्रभु शाह अध्यक्ष रहेको आम जनता पार्टीको तेस्रो जनआन्दोलन टुँडिखेलको वरिपरि परिक्रमा गरिरहेका छ। यो जुलुस अहिले दक्षिणबाट उत्तरपट्टि गइरहेका छ।
दलाल दलतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल दलतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रभु शाह जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रभु शाह जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
तर 15 गतेको हिंसात्मक घटनामा दुखद निधन भएका दुई नेवारहरू सुरेश रजक र सबिन महर्जन भए तापनि नेवारहरू भने मच्छिन्द्रनाथको जात्रा र रामनवमी मान्न नै व्यस्त छन्। साथै नेवारहरू आउँदो वर्षको धुमधामका साथ तयारीमा पनि लागेका छन्। यो कस्तो अवस्था आएको हो? तर काठमाडौँ उपत्यकामा भने अर्कै घन्टी पनि बजेको छ। काठमाडौँ उपत्यका विश्वकै प्रदूषित सहरमध्ये एक भएको छ। AQI अर्थात् एयर क्वालिटी इन्डेक्सका अनुसार काठमाडौँ उपत्यकाको वायु प्रदूषण 348 को हाराहारीमा भएको कुरा नेपालको गृह मन्त्रालयले पनि प्रकाशित गरिएको छ। सूर्य शुद्ध नाङ्गो आँखाले हेर्न सक्ने भएछ ल, कति ठुलो हो रे अब। AQI अनुसार 0 देखि 50 सम्म स्वच्छ, 51 देखि 100 सम्म सामान्य, 101 देखि 150 सम्म सम्भावित जोखिम, 151 देखि 200 सम्म अस्वस्थकर र 201 देखि 300 सम्म अत्यधिक अस्वस्थकर मानिएको छ भने 300 भन्दा माथिलाई खतरनाक अवस्था लिइएको छ। नेपालको धेरै जोखिम रहेको हुँदा यसबाट दम रोगीलाई धेरै प्रभावित पार्ने, नाक तथा घाँटीको एलर्जी हुन सक्ने, बच्चा वृद्धहरूको स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने, आँखामा समस्या आउन सक्ने आदि खतराहरू बढेको छ भने गर्भवती, बच्चाहरू, वृद्ध वृद्धाहरूलाई यसले धेरै असर पार्ने देखिन्छ। यसको लागि सरकारले तत्काल कदम चाल्नुपर्ने देखिन्छ, जस्तो कि जोड बिजोड अथवा आदि सवारी साधनहरू घटाउन सक्ने, हप्ताको दुईचोटि बिदा दिन सक्ने र अत्यधिक प्रदूषण गर्ने उद्योगहरूलाई तत्कालको लागि बन्द गराउने आदि क्रियाकलापहरू गराउन आवश्यक देखिन्छ। स्वास्थ्य नै धन हो, सरकारले यसप्रति ध्यान दियोस्। सुखायाम अर्थात् गर्मी, सवारी साधनको अत्यधिक चाप, उद्योग कल कारखानाको सही नियन्त्रण गर्न नसक्नु, वनमा डढेलो, बाटो घाटोमा धुवाँ र पोल्युसन आदि आदि वायु प्रदूषणका मुख्य कारक तत्त्वहरू हुन्।